देखेको दृश्य चाहिँ दमौली बजार हो। हेरे बाटो, यो मानुङकोट जाने बाटोमा हामी उक्लिँदैछौँ है।
अलिकति माथि गएर सर लग्यो, फेरि दाहिने राख्ने रहेछ है। 240 मिटरमा।
छिर्यो भित्र?
अँ, छिर्यो। 240 मिटरमा राइट, पुरै राइट घुम्ने रहेछ।
मानुङकोट जाने बाटो यो हो नि है? हजुर, हस्, thank you. मानुङकोट जाँदैछौँ।
अब घुम्ने राइट है।
यहाँबाट?
अँ, 100 मिटरमा भने।
यो भ्यू चाहिँ मानुङकोट हो है। अब यहाँ एकछिन गाडी रोकेर फ्रेस हुँदैछौँ। यहाँनिर हामी अब उतो देखेको दमौली बजार। हाम्रो गाइजहरू यहाँ। के छ?
ठिक छ।
ठिक छ? ठिक छ? यता के छ?
यता पनि ठिक छ, ठिक छ। ल गाइस, ठिक छ है, ठिक छ।
सब के छ? त्यहाँ गाडी पार्क गरेर, यो अम्ब्रेला रेस्टो भन्नेकोमा पार्क गरेर हामी चाहिँ यता लाग्यो। अब यसरी हामी पुरै गोरिल्ला बटालियनहरू यसरी यहाँसम्म मात्रै आउँदो रहेछ।
बत्ती चाहियो, बत्ती।
यसरी हालेछन्, गाडी पार्क गरेछन्। हामी यहाँ हेर्दैछौँ। हामी भ्यू पोइन्टमा, यो यहाँको सबभन्दा बेस्ट हो अरे है, अहिलेसम्म सुने अनुसार चाहिँ दाइले बनाएको छ। यहाँबाट पुरै हेर्नु दमौली बजार। हामी अहिले बसेको चाहिँ hotel view point,
hotel view tower.
View tower. Hello hello, हामी चाहिँ अब रुममा आइसक्यौँ। यहाँको पासपोर्ट ल्याऊ बाबु पहिला।
यहाँको पासपोर्टै छैन कि।
नाच्न गयो।
भाइ यता आउनु।
हामीसित पैसा नि पनि
मन्दिरपुर गाउँ हेर्न आउने होइन, यहाँ यो भ्यू हेर्न आउने त्यो काम मन्दिरको कुरा मात्रै यो जाऊ घर।
ए घरहरू नानी हो खास मन्दिर।
अलिकति पानी ढल्छ, पानी सानो कम भयो क्या, पानी हाल्छ फेरि।
बिहान खाजा हेर्न ठाउँ सिधै उक्लिनु तल।
फ्रम मानुकोट है। हामी अहिले बिहानको लगभग 5:25 चाहिँ उठेर त्यहाँको भ्यू हेर्नको लागि आएको छौँ। यहाँबाट देखिने भ्यूहरू कस्तो छ त है त गाइज, एकदम डेन्जर रहेछ त हौ गाइज।
प्लेन माथि छ
पुरै बादल माथि, अहिले बादल तल छ, हामी बादलको माथि बसिरहेछौँ यो डाँडामा। हामी बसेको होटल यो। यो यस्तो भ्यू, क्लियर भ्यू छ। हिजो पानी परेको हुनाले आज यस्तो राम्रो भ्यू खुलेछ हो। माथि माथि हिमालहरू पनि देखियो माथि। अलि हल्का सनराइज भएपछि चाहिँ अझै बवाल देखिन्छ होला यो भ्यू चाहिँ।
एकदम रमाइलो महसुस भइरहेछ होइन। इन्भाइरोमेन्ट वातावरणहरू नयाँ नयाँ किसिमहरूको देखिँदा होइन।
कस्तो के आकाशमाथि भए जस्तो फिलिङ है।
कति माथि छौँ क्या हामी आकाशभन्दा।
अब मबाट खिच्दै जान।
हामी वेटमै छौँ सनराइजको चाहिँ।
हो र खाइदिनु।
मानुकोटबाट देखिने भ्यू चाहिँ देखिसकेको छ, बादल तल छ, हामी बादलभन्दा धेरै माथि छौँ। अब एकैछिनमा सनराइज पनि हुँदैछ। अब सनराइजको पनि यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ भन्ने यहाँ सुनेको भएर सनराइजको लागि वेट गर्दैछौँ हामी सबैजना। मेरो साथीहरू यहाँ यता वेट गरिराख्नु भएको छ।
Hello hello guys, hello. कस्तो राम्रो देखेको कि हेर्नु न, वा।
के छ 2 घन्टादेखि त्यहाँ खोतालिरहेको, के खोतालिरहेको छ रबर
अहिले हामी सबैजना यहाँ भ्यू खोज्दैछौँ, भ्यूको लागि बसिरहेछौँ।
के हो यस्तो खोल्दैछ क्या तपाईँ?
बादल
हामी वेटमै छौँ है सनराइजको वेटमै छौँ।
अब घाम झुल्किन्छ,
सनराइज हेरिसकेपछि हामी कहाँ जाने? सनराइज भइसकेपछि हामी ऊ त्यो चुचुरोमा, योभन्दा तल छ, हामी धेरै माथि छौँ, त्यहाँनिर गएर फोटो भिडियोहरू लिनेछौँ है।
घामै ननिस्किने
अहिले हामी यस्तो सनराइजको लागि भ्युजको लागि यसरी बसेका छौँ।
बादललाई। मैले सधैँ रेगुलर हो दबाई खान कि यो बबेको दबाई 4वटा त खाइसकेँ। अँ अब फेरि खाने हो, केही चिज नखाए त बाफ्रे म त मरिहाल्छु। हिजो त मैले
एकाएक मौसममा परिवर्तन, पुरै क्लियर भिजन थियो अघिसँग, अहिले एकदम तुवालोले पुरै यहाँ अहिले सनराइजलाई डिस्टर्ब गर्ला जस्तो भइसक्यो एकदमै। भ्युज त पुरै अहिले त हिमालहरू पनि छोपिन थाल्यो, अहिले क्लियर थियो।
यतापट्टि आएकै हेर्नु कस्तो यहाँ
भुराहरू उठ्यो होइन, त्यही भएर हामी यहीँ तल बसिरहेछौँ। अब लगभग अघि एकदमै बिग्रिसकेको मौसम पनि यस्तो राम्रो खोलेर आयो अहिले। त्यहाँबाट घाम अब निस्किँदैछ तपाईँको।
यहाँबाट सनराइज हुन्छ। पुरै तपाईँको आकाश रातो भइसकेको छ, यस्तो बवाल देखेको छ। तपाईँको आकाश रातो छ, तल आएपछि बादल पहाड हरियो निलो छ। यता आएपछि तपाईँको बादल पुरै सेतो बादल छ। बादल त हामीभन्दा कति तल छ, कति तल छ। हामी बादलभन्दा धेरै माथि छौँ। यहाँबाट देखिने भ्यू त बवाल छ। ल, यो हामी चाहिँ अहिले होटेल भ्यू टावरमा बसेको छौँ। हामी तिनवटा रुम बुक गरेको थियौँ। अनि यो चाहिँ हामी बसेको ठाउँ। यसरी साथीहरू यसरी बस्नुपर्छ पुरै चिसोमा पनि। यता भ्यू टावर भयो। हामी कहाँ छौँ?
अहिले हामी मानकोटमा सनराइज हेर्दैछौँ।
ल, सनराइज हुँदैछ। ऊ कस्तो बवाल देखियो सनराइज निस्किँदैछ। यता हेर्नुहोस् त, यतिको बस, यतिको फोटो होइन भिडियो, यतिको
आयो आयो आयो।
निस्क्यो। ल, यता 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 देख, यता देख, यता हेर, सनराइज निस्किँदैछ। सनराइज निस्किसक्यो।
वाउ, क्या दामी देखेको।
हामी तपाईँहरूलाई टाइम ल्यापको भिडियो पनि देखाउँछौँ।
यस्तो भित्र बस्छ।
अहिले लगभग
घाम यस्तो भित्र बस्छ, निस्किँदाखेरि त्यहाँबाट बाहिर
तर ल ठ्याक्क त्यता मेरो हात बाटो
हेर यस्तो अब बुढाबुढीको यस्तो गर्नु
नहल्ला।
हो।
हो ल, मुख अलिकति
मुख अलिकति यसो मिलेर हातमा यसो गर्नु।
आयो, छिटो घामतिर देखाउनु, छिटो छिटो छिटो, पुरै आएको चलक्क। हामीलाई चाँडो हो।
अनुराधा मम्मी, मेरो चस्मा ल्याइदिनु न। मम्मी, चस्मा ल्याइदिनु न।
हामी बुढाबुढीको देखेको ल त।
ल्याइदिनु।
यता उता भिडियो भयो, उता घुमाइदिएन।
जुत्ता खोलेर बसेको यसको काम त।
फेरि गर्नु है, फेरि त एकचोटि सर गरेर।
हुन्छ कि अनि
फेरि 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 आयो।
उता हेर्न, उता
अझै मात्रै
एकछिन आउन पाए भयो।
सनराइज निस्किसक्यो। बवाल भ्यू देखिरहेको।
वाउ, क्या दामी देखेको।
हामी तपाईँहरूलाई टाइम स्ल्यापको भिडियो पनि देखाउँछौँ है। टाइम स्ल्याप पनि अर्को मोबाइलमा कैद भइरहेको छ। अहिले लगभग कम्प्लिटली निस्किन लागिसक्यो।
घाम यस्तो भित्र बस्छ।
क्लियर भिजन छ आज हिजोको पानीले गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ।
फेरि आयो। Hello hello. यहाँ पनि बवाल भ्यू देखिँदो रहेछ ल। के छ, रमाइलो छ?
एकदम रमाइलो छ।
यहाँ चाहिँ अहिले लिएको भ्यू चाहिँ हाम्रो यो भ्यू टावर बनेर रहेछ, भ्यू टावरबाट लिएको भ्यू है यो। मानुङकोटमा हामी भेज पकौडा ट्राई गर्दैछौँ है हाम्रो दिदीको।
बाबु यता आउनु भयो।
हेलो गुड मर्निङ सानो, मेरो सानो हेर मानुङकोट हेर्न आएको रे, सुत्या सुत्या भयो, घाम निस्किसक्यो। अर्को सानो यहाँ लुख्रु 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 ए आँखा चिमचिम गर्दै हेर त कसरी हेरियो। ए कस्तो लाग्यो? बादलको माथि आएन? हँ, बादलको माथि आएन?
अनि यो ध्यान हाउस।
यो टेन्ट चाहिँ किन्न पाउने रहेछ हजुर, तर हामी उहाँ नर्थ एबिसी गयो भने टेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। सुत्ने ठाउँ चुलो पनि चाहिन्छ। यो पटक चाहिँ खर्च हुन्छ, अर्को पटकलाई चाहिँ काम लाग्छ।
सधैँलाई भयो नि त।
कहाँ जानु लाग्यो?
अलिक दुब्लाएछ पहिला।
हँ,
बाबा झुक्के क्या हो?
कहाँ जानु लाग्यो?
मामा सिरी हटा पो आउनु भयो त, बाबै देखे
खै बाबा, बाबा खै बाबा,
निन्द्रा एउटा आँखाले यसरी हेरेर
खै बाबा,
ऊ कुखुराहरू छोरा ऊ।
समाउँछु।
आ आ गरिदियो कुखुरालाई।
यहाँ मानुङकोटको पकौडा अरे, भेज पकौडा। हेलो, कस्तो छ? मिठो छ? कस्तो भयो त आज मानुङकोटको बसाइ?
आजको एकदम रमाइलो जे होस्।
लहाटी लहाटी
यहाँ भएका होटेलहरूमध्येकै सबैभन्दा राम्रो होटेलमा सुतियो।
ध्वनि प्रदूषण भएन?
जे होस् टेन्सन भएन।
सुत्नलाई त टेन्सन भएन।
खाना पनि लगभग लगभग ठाउँ अनुसार मिठै।
अहिले हामी मानुङकोटको एकदमै खतरनाक पोइन्टमा छौँ। यहाँनिर यहाँबाट यस्तो बबाल भ्यू देखिन्थ्यो, भर्खरै बादलले पुरै ढाक्यो, हुस्सु आयो। अहिले सबैतिर हामीमा पनि बादल छ, तल अघि तल मात्रै बादल थियो भने अहिले बादल सबै हामी भठा आइसकेको छ है। बबाल भ्यू छ। Video
Ready, 1 2 3, here we go. Here we go.
अब 15 सेकेन्डको एउटा ठाडो भिडियो खिच्नु।
ल सुरु भइसक्यो। 7 सेकेन्ड।
यो दाईको होटेलमा बस्यो है। दाईको नाम के भनिदिनु दाई?
मेरो प्रेम बहादुर राउत, hotel view tower.
प्रेमबहादुर राउत। दाईको Hotel चाहिँ होटल भ्यू टावर है। मानुकोट आउनु भने चाहिँ यो चाहिँ बेस्ट छ है साथीहरू। अरू भाइरल रहेछ तर यो चाहिँ बेस्ट छ है। हामी पनि यहाँ दाई कहाँ पहिले बुकिङ गरेर आएको। ठिक छ, सबै सुविधाहरू राम्रो भयो दाई। ल बाई बाई दाई। ल हामी चाहिँ लाग्यो हाम्रो ग्रुप। अब यहाँबाट हामी कहाँ जाँदैछौँ भने छाब्दी बाराही मन्दिर, हाम्रो रायुन बेटा।
दिवा यो ल्याउ, त्यो
मानुकोटमा यस्तो खाले घर पनि छ है साथीहरू। यो भ्यू मानुकोटको यस्तो खाले भ्यू भएको।
सुता।
केमा
केमा बास्केट?
कुसन राखेको छ?
कुसन राख नि त, कुसन राख।
कुसन राख।
आऊ ल।
हिजो फुल लगाइदिएको तानसेको।
कस्तो बिर्सिया त।
रमाइलो गरेर बसिरहेको। हिजो के बनायो नि यार, पैसा जति जम्मै माथि सिद्धाएर आइसक्यो भनिदिउँ न।
फेरि तल नि होला।
चार पाँच ठाउँमा बस्यो भने लौ सन्तोष।
छ यहाँ खुल्ला अहिले।
ल अहिले यो राख, अर्को जतिलाई पनि दिनु हुन्छ रहेछ भने।
तिमीले दिएको दियो होला। ल,
के भइरहेछ यहाँ?
यहाँ हामी भैली खेलिरहेको छ यहाँ स्थानीयहरू, यहाँ आमा समूह क्लब के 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 हुँदो रहेछ। उहाँले हामीलाई इन्टरटेन गर्नुपर्छ र केही आर्थिक सहयोग जुटाउनको लागि।
कति बेर भयो?
मजाले हेरेर बसिरहेको थियो।
नमस्ते। फुल टिका त लाउन त के भन्नु, लगाइदिनु न, बोलिदिनु न भयो। ल धन्यवाद।